नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 3 गते बिहिबार, डिसेम्बर 18 तारिक। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित भइसकेको छु। लागौँ हजुरको कमेन्टतर्फ नै, जुन कमेन्टहरू चाहिँ हिजोको भिडियोमा पनि छुटेका बाँकी भएकाबाट मैले सिरियल्ली हेर्न लाग्दैछु। जुन म्यामले thanks for your good analysis भन्नुभएको छ, अनि टार्गेट फर टिएसएचएल, दोल्ती, एसकेबिबिएल अनि एनएमएफएस र एससिबी भन्नुभएको छ। यति धेरै स्टकलाई इन्डिभिजुअल हेर्दाखेरि अलिकति टाइम पनि लाग्छ म्याम, सरी भन्न चाहेँ। मैले सर्टकटमा भन्छु, टिएसएचएल अहिले बढ्दैछ, यसलाई होल्ड गर्नु, लो क्याप हो होइन, मोमेन्टम वेट गर्नु। दोल्तीको पनि सेम कन्डिसन छ है। टिएसएचएल त आज बढ्यो, अब यसलाई चाहिँ अबको स्विङमा हेर्दै गर्नुपर्छ। अब मलाई लाग्छ हजुर चाहिँ केही न केही बुझ्नुभएको छ जस्तो मैले फिल गरिरहेको छु, किनभने स्टक वाइज पनि कस्तो स्टक लिनुभएको छ भन्ने कुराले पनि अलिकति लगानीकर्ताको सेन्टिमेन्ट अथवा केही भनौँ न हजुर कुन खालको लगानीकर्ता हो भन्ने कुरा चाहिँ केही हदसम्म चाहिँ लगभग बुझिन्छ। टिएसएचएलको सेन्टिमेन्ट राम्रै देखिन्छ। भोलिको दिनमा हजुरले हेर्नु पर्यो, यो चाहिँ लगभग 770तिरको एरिया, भोलिको दिनमा चाहिँ 770देखि 800सम्मको एरियालाई चाहिँ हजुरले फोकस गर्नु पर्यो है। त्यो एरियामा कस्तो रियाक्सन गर्छ अनि त्यो हेरेर हजुरले चाहिँ यसलाई बाई सेलको डिसिजन, बाई भन्दा पनि सेलको डिसिजन लिन सक्नुहुन्छ। दोल्ती, अब दोल्ती पनि बढ्ने कोसिस गरिरहेको छ, यो पनि लो क्याप हो होइन। यसको 2026 4/21मा प्रमोटर लगाउँदै रहेछ, अरू ठिकै छ। अब रिपोर्टहरू हेर्दा इपिएस राम्रै छ, नेटवर्कको हिसाबले कमजोरै हो, तैपनि नयाँ कम्पनी मुभ लिँदैछ, यसलाई पनि वेट गर्नु। अब भोलिको दिनमा हजुरले एउटा त यही 550तिरै नै हेर्नुपर्ने बिन्दु छ, त्यसपछि 580 600को एरिया चाहिँ हजुरले भोलिको लागि हेर्न सक्नुहुन्छ। एसकेबिबिएल लङ टर्मको लागि अहिले तत्कालको लागि टार्गेट नहेर्दा पनि हुन्छ। एनएमएफएस माइक्रो फाइनेन्स होल्ड गर्नु। एससिबीको के छ? एससिबी पनि ब्याङ्क पनि अब बिस्तारै बढ्ने कोसिसमा छ, एससिबी पनि अहिले होल्ड गर्नुभयो हुन्छ है। अब राम्रो कम्पनी, बोनस पनि राम्रै दिएको थियो, अहिले पनि राम्रो छ रिपोर्ट, लो क्याप पनि हो, माथि जाने चान्स रहन्छ। अब हजुरले चाहिँ दोल्तीलाई र अनि टिएचएचएललाई अहिलेको स्विङमा अलिकति फोकस गर्नु पर्यो, अरूलाई चाहिँ अलिकति समय वेट गर्नुभयो हुन्छ। गणेश भट्ट सरले हेलो म्याम गुड मर्निङ भन्नुभएको छ। Good morning, thank you for your help and best analysis भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, पछिल्लो समय मसँग जोडिनु भएको छ र रेगुलर सुन्नुहुन्छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, एकदमै हृदयदेखि नै सम्मान व्यक्त गरेँ हजुरलाई। योगेश निरौला सरले highly appreciate your dedication and punctuality भन्नुभएको छ। Thank you so much sir. 6 बजे बिहानै भिडियो ल्याउन पक्कै पनि धेरै मेहनत र त्याग गर्नुभएको छ भन्ने महसुस गर्न सकिन्छ, धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहे सर है। हजुर पहिलोपटक सायद कमेन्ट गर्नुभएको छ जस्तो लाग्यो, अथवा अब एक दुईपटक गर्नुभएको छ भने पनि मैले त्यति धेरै याद गरिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। जे होस् हजुरले बुझ्नु भएको छ यो कुरालाई चाहिँ एकदम हृदयदेखि नै सम्मान व्यक्त गरेँ। अमृत नेउपाने सरले भेरी गुड भिडियो भन्नुभएको छ, thank you so much sir. Anshu ma'am हुनुहुन्छ होला, अन्सुल रुङटा, मैले नाम पुरा भन्न जानिनँ। म्याम एमएचसिएलको सेल टार्गेट प्लिज भन्नुभएको छ। एमएचसिएल हेरौँ है त। एमएचसिएल बढ्न बाँकी नै छ, यसको 2026 3/3मा प्रमोटर अनलक हुँदै रहेछ है। 27,29,000 किता 379को रेटमा छ। इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बन्दैछ, अब बढ्ने कोसिसमा हो कि जस्तो देखिन्छ। केही लो क्याप कम्पनीहरूमा फोकस चाहिँ छ मार्केट, तर यसमा चाहिँ आज पछिल्लो समय फेरि पनि सेलिङ देखियो। फन्डामेन्टल्ली मिडियम खालको कम्पनी हो, इपिएस राम्रै छ अहिलेको, नेटवर्कको हिसाबले कमजोरै देखिन्छ। तैपनि हाइड्रोमा 3 महिना बाँकी छ, यो बेलासम्म चाहिँ एउटा स्विङ देला, वेट गर्नु। अबको टार्गेट भनेको हजुरले 420देखि 30सम्मको राख्न सक्नुहुन्छ है। टिआर थापा म्याम नमस्कार, इएचपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। इएचपिएल पनि अब अहिले हेर्दा त केही लो क्याप कम्पनी हो, आज अलिकति घट्यो, अहिले बाईको लागि हतार नगर्ने कि सर, किनभने आजको सेन्टिमेन्ट अलिकति नेगेटिभ छ। हुन त यसको बिन्दु लो भनेको लगभग यही 390तिर हो, धेरै तल त नजाला। यो प्रमोटर अनलक भइसकेपछि चाहिँ यसमा मोमेन्टम खासै देखिएको छैन। 2025 11/3मा प्रमोटर अनलक भएको थियो, 62 लाख किता हो। फन्डामेन्टली ठिकै ठिकै छ, त्यस्तो स्ट्रङ कम्पनी पनि होइन, तर अहिले बाई गरिहाल्ने भन्दा पनि एक दुई दिनको मोमेन्टम वेट गर्नु न सर, त्यसपछि हेरौँला है।
यो 390सम्म अब भोलि झर्ला अथवा के हुन्छ कि चाहिँ यहाँनिर ग्रिन क्यान्डल बनेर अलिकति पोजिटिभ सेन्टिमेन्ट होस् कि चाहिँ अलिकति तल झरेर साइडवेज होस् है। यो झर्दै गर्दाखेरि चाहिँ अहिले किन्नलाई हतार नगरौँ सर। योगेन्द्र सरले CHDC analysis with buying selling and stop loss point भन्नुभएको छ। सिएचडिसी त अब यसको एउटा मोमेन्टम त अलिकति यसले अब यहाँ लो यता सपोर्ट लिन्छ कि माथि फर्किन्छ भन्ने कुरा चाहिँ अझै पनि कन्फर्म भइसकेको अवस्था छैन। यसलाई चाहिँ 2180सम्मको एरिया होइन, 2100सम्मको एरिया चाहिँ वेट गरौँ सर, किनभने आज बढ्दै गर्दा पनि भोल्युम छैन, त्यो कारणले गर्दा अझै पनि यो स्ट्रङ बढिसकेको चाहिँ होइन। अलिकति लङ टर्मको लागि ठिकै होला भन्ने उद्देश्यले चाहिँ मैले यो स्टकलाई फोकस गरेको हो है। अब केही फन्डामेन्टल पनि राम्रो छ, लो क्याप पनि हो। अलिकति पछिसम्म राख्दाखेरि चाहिँ अरू स्टकहरूको मोमेन्टम सकिएपछि अनि यस्तो स्टकहरूमा चाहिँ केही स्ट्रङ बुलिस ट्रेन्ड यदि आयो भने चाहिँ पछिल्लो समय यस्तो स्टकहरूमा राम्रो मुभ आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यो हिसाबले चाहिँ मैले फोकस गरेको। अहिले तत्काल हतार नगरिहाल्नु, स्टप लस भन्दा पनि यो स्टकलाई चाहिँ केही समय वाच गरौँ अनि त्यसपछि बाई गरेर केही प्रफिटमै बेच्नुपर्छ। यो ट्रेडिङ स्टक होइन सर, केही इन्भेस्टमेन्टवाला स्टक हो है। पार्वती पाण्डे म्यामले नमस्कार सिस, आज मैले आरएचजिसिएल 250मा बाई गरेँ, अब सेल टार्गेट कति होला सिस, तर भल्युम किन बढेन सिस, मार्केट बढ्दा पनि भन्नुभएको छ। त्यही नै हो, अब सबै लगानीकर्ता कन्फ्युजनमा होइन, अब किन्ने कि बेच्ने भन्ने दोधारमा, अनि गएर एक दिन दुई दिन बढ्यो कि अनि अर्को दिन प्रफिट बुक भइहाल्ने, जस्तो अस्ति र हिजो होइन दुई दिन बढ्यो, आज प्रफिट बुक भयो। त्यस्तै अब लगानीकर्ताहरूलाई चाहिँ अलिकति लगानीको वातावरण नबनेको र स्मार्ट मनीहरूको इन्ट्री नभएको है। बजारमा आउने यस्तो रिटेलरको सेलिङ क्याप्चर गर्न सक्ने स्मार्ट मनीको इन्ट्री हुनुपर्छ बजारमा, अनि त्यो पछि मात्रै नै बजार बढ्ने हो। 2-4 दिन सम्म चाहिँ रिटेलरले जति सप्लाई दिन्छ त्यो सप्लाई क्याप्चर गर्न सक्ने बिग मनीवाला जुन इन्भेस्टर छ त्यो इन्भेस्टरको इन्ट्री हुन्छ भने त्यसपछि चाहिँ यो रिटेलरहरूको सप्लाई क्याप्चर गर्ने बित्तिकै बजार बढ्छ, अनि बजार बढिसकेपछि फेरि त्यही रिटेलर किन्न आउँछ, आज बेच्छ भोलि बेच्छ, पर्सितिरबाट सप्लाई कम हुन्छ होइन, अनि त्यसपछि चाहिँ उही किन्न आउँछ, बजार बढेर आउँछ। त्यस्तो परिस्थिति नभएसम्म बजार बढ्ने जस्तो देखिँदैन, तर लास्टमा फस्ने चाहिँ रिटेलर नै हो। फेरि ठुलाले उनैलाई बेचेर अनि आफू निस्किन्छन्, फेरि त्यस्तो हुन्छ। त्यही भएर मार्केट भनेको एकदम रिस्की क्षेत्र हो, विचार चाहिँ गर्नुपर्छ है, एकदमै ख्याल गर्नुपर्छ। आरएचजिसिएल 250मा किन्नु भएको छ, ठिक छ, यो रेन्जमा आरएचजिसिएल किनेर पछुताउनु पर्दैन जस्तो लाग्छ मलाई। भोल्युम चाहिँ आएको छैन यसमा पनि, तर यो लो क्यापमा हो, 1 करोड 23 लाख किता प्रमोटर अनलक भइसकेको छ र फन्डामेन्टली पनि 100 नियरको नेटवर्थ छ। इपिएस त अझै पनि माइनसमा छ, तर 100 नियरको नेटवर्थ त्यो हिसाबले चाहिँ सस्तो पनि छ। अलिअलि अब सेलरहरू चाहिँ कमजोर हुँदैछन् है भन्ने देखाइरहेको छ इन्डिकेटर वाइज पनि। त्यस्तो अकुमुलेसनमा त छैन यो कम्पनी, तर सस्तो मध्येबाटै केही खातामा राखिराख्यो भने केही मुभ आउला भन्ने आशा चाहिँ हो मेरो होइन। लो क्यापमा सस्तो मध्येबाट अलिकति कहिलेकाहीँ अपरेटरहरूले पनि यसो मन पराउने गरेको स्टक चाहिँ हो, त्यो हिसाबले चाहिँ मैले सिफारिस गर्ने स्टक। आज चाहिँ हाइकिन एसीमा ग्रिन क्यान्डल बनेको छ, लगभग बाई सिग्नल आएको हो कि जस्तो चाहिँ देखिन्छ। यो रेन्जमा किन्नु भएको छ, मजाले होल्ड गर्नुहोस् है। यसलाई चाहिँ 300 320तिर बेच्नुपर्छ। जान शाह, हेलो नमस्ते, हजुरले अकुमुलेसन डिस्ट्रिब्युसनबाट इन्डिकेटर हेर्नुहुन्छ नि, त्यो इन्डिकेटरको बारेमा अलिकति भनिदिन मिल्छ? बुझ्नै गाह्रो भयो त्यो इन्डिकेटर, thank you भन्नुभएको छ। यो त केही गाह्रो छैन नि सर, मैले एडीमा हेर्दाखेरि त जस्तो तपाईँले यहाँनिर गरेर मैले यहाँनिर इन्डिकेटर अटोमेटिक लगाइरहेको छु होइन। हजुरले नर्मल चार्ट हेर्न जान्नु भएको छ भने चाहिँ केही गाह्रो छैन, डाइरेक्ट तपाईँ यहाँ एफ लेखेको ठाउँमा जानु होइन। यहाँ गइसकेपछि सुरुमा छ अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन भन्ने पाटो, यहीँ टपिक छ, यसमा क्लिक गर्नुभयो भने यो रेखा देखिन्छ। यो रेखाबाट यदि रेखा यसरी माथि चढेको छ भने अकुमुलेसन छ भन्ने देखियो, यसरी तल झरेको छ भने डिस्ट्रिब्युसन छ भन्ने देखियो। अहिले चाहिँ बिस्तारै डिस्ट्रिब्युसन छ भन्ने देखियो, तर एग्रेसिभ डिस्ट्रिब्युसन छैन, फेरि पनि माथि जाने चान्स हुन्छ भन्ने अर्थ लाग्न सक्छ भने यसरी झरेको बजारमा चाहिँ यो डिस्ट्रिब्युसन ठुलाले बेचेको ठुलो भोल्युममा यहाँनिर डिस्ट्रिब्युसन छ, अहिले चाहिँ इन्ट्री गर्नुहुन्न है, अथवा सेलिङ छ, बेचेर एकछिन केही एक्जिट पनि गर्न सकिन्छ भन्ने एउटा सङ्केत चाहिँ यहाँबाट मिल्छ। त्यो कारणले गर्दा मैले विभिन्न टाइम फ्रेममा हेर्छु, अहिले डेलीमा हेरिरहेको छु, कहिलेकाहीँ म 1 our time फ्रेममा लगाएर हेर्छु, किनभने डेलीमा हेर्दा र 1 our time फ्रेममा हेर्दाखेरि पछिल्लो समयको के छ भन्ने कुरा अलिकति स्पष्ट हुन सकिन्छ। त्यसरी छुट्टा छुट्टै टाइम फ्रेममा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कसैको 30 मिनटमा हेर्न सक्नुहुन्छ। 30 मिनटमा हेर्दा आरएजिसिएल अहिले सप्लाईकै अवस्थामा देखिन्छ, अझै पनि अकुमुलेसन छैन भन्ने बुझियो। अकुमुलेसन डिस्ट्रिब्युसनको पाटो चाहिँ केही गाह्रो छैन, तपाईँ यहाँ गएर सजिलैसँग हेर्न सक्नुहुन्छ। अब यही मात्रै आधार होइन, यसलाई भेरिफाई गर्ने अरू चिजहरू सपोर्टिङ चिजहरूलाई पनि हामीले हेरेर अनि एकैसाथ लगाएर हेर्दाखेरि चाहिँ केही डिसिजन लिन सहज हुन्छ। यसै गरी नै हो सर यसलाई हेर्ने है। मोहन राई, नमस्कार म्याम, बुक क्लोज भएको दिन सेयर बाई गर्दा बोनस पाउँछ कि पाउँदैन होला भन्नुभएको छ। बुक क्लोजको दिन ट्रान्जेक्सन नै हुँदैन सर, त्यो दिन चाहिँ कारोबार नै हुँदैन, किनबेच हुँदैन है। यो कम्पनी चाहिँ जस्तो इनएक्टिभ देखाइरहेको हुन्छ कि त्यो दिन चाहिँ तपाईँले सर्च गर्नुभयो भने तपाईँको टिएमएसमा देखाउँदैन, त्यस्तो हुन्छ सर है। कृष्ण अर्याल सरले प्रोफाइल पिएनएचसी बाई सेल पोइन्ट भन्नुभएको छ। प्रोफाइलमा केही मोमेन्टम देखियो, अब लगभग बाई जोनमै छ यति बेला चाहिँ प्रोफाइल धेरै समयदेखि बढ्न बाँकी नै हो। आज चाहिँ लगभग लगभग एउटा बाई सिग्नल भ्यालिड गरेको छ जुन एसएमए लाइनभन्दा माथि नै क्लोजिङ छ, तर एकदम इन्डिसिजन टाइपको क्यान्डल छ। तर फाइनेन्समा मुभमेन्ट देखिँदै गर्दा यो फन्डामेन्टल राम्रो चाहिँ होइन। स्विङ ट्रेडको लागि हेर्दै हुनुहुन्छ अथवा हजुरसँग छ भने चाहिँ लगभग एभरेज गर्ने रेन्जमा पनि छ, होइन भने एज it is hold गर्ने, यसको सावा आयो भने निस्किने तरिकाले अरूमा अलिकति केही राम्रोमा सिफ्ट गर्न पनि सक्नुहुन्छ अथवा अर्कोमा लगानी गर्न पनि सक्नुहुन्छ। यसमा छ भने न्यू इन्ट्रीको लागि हो भने अब केही रिस्क लिन चाहिँ सक्नुहुन्छ, तर स्टप लस चाहिँ एकदम टाइटली राख्नु होला है। 450 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने तरिकाले हजुरले चाहिँ केही रिस्क लिन सक्नुहुन्छ। 460सम्म बाई रेन्ज देखियो, 450तिर पाउनुभयो भने त झनै बेटर भइहाल्यो होइन। 450मा किन्नुहुन्छ भने चाहिँ हजुरले योभन्दा अघिल्लो क्यान्डलको लो, योभन्दा अघि लो नै यही छ होइन। अब यसलाई त स्टप लस हजुरले कतातिर राख्नुहुन्छ त, यतै राख्नुपर्ने हुन्छ। तपाईँको 420को स्टप लस हुन्छ, अलिकति तलको स्टप लस छ भने अब यही एरियामा 60मा किन्नुभयो भने हजुरले चाहिँ 450को स्टप लस हुन्छ। रिस्क लिन सकिने जस्तो चाहिँ देखिन्छ है, केही मोमेन्टम फाइनेन्समा अब यसमा केही देखिन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ, तर स्ट्रङ मोमेन्टम त होइन है। जिएमएफआइएल र प्रोफाइलमा एउटा कुनैमा यसो रिस्क लिन सकिन्छ पार्सियल्ली जस्तो चाहिँ देखिन्छ। बिएनएचसी चाहिँ अब अहिले त्यस्तो बिएनएचसीमा मुभमेन्ट छ र छैन, यसको चाहिँ राइट सेयर पाइपलाइनमा हो होइन, अप्रुभ भइसकेको छैन। बाई सिग्नल अहिलेसम्म भ्यालिड नै छ, 40 लाख किता हो। अब फन्डामेन्टल ठिकै छ यो कम्पनी, त्यस्तो स्ट्रङको हिसाबले भन्दा पनि लो क्याप र राइट सेयरको आसमा चाहिँ बढ्न सक्छ। बटम चाहिँ बटममै छ, योभन्दा तल झर्न मानेर 430लाई बटम लगायो यसपालि चाहिँ होइन, योभन्दा तल झर्ला जस्तो देखिएन। अहिले 440 43मा छ, छ भने होल्ड नै गर्नु। रिस्क लिनको लागि यतिको कम्पनी अरू हेर्नु भए पनि हुन्छ यो रेन्जमा भन्छु, योभन्दा राम्रो कम्पनी पाइन्छ यो रेटमा चाहिँ है। तिलक सरले पिपिसिएलको ब्रोकर होल्डिङ हेरौँ न, 335को बाई छ भन्नुभएको छ। मैले यो हिजो पनि हेरे जस्तो लागेको थियो है। पिपिसिएलको मैले भनिसकेको छु, यो 340 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ एउटा केही मोमेन्ट बन्न सक्छ भन्ने चाहिँ मैले देखिरहेको छु है पिपिसिएल। तर अहिले 340 भन्दा माथि टिक्नै दिइरहेको छैनन् क्या यहाँनिर। यता हेरौँ है त पिपिसिएलमा के छ। आज पनि 44को होल्डिङ देखियो है, 44को 20,917 किता भने यता 67ले 6,396 किता सप्लाई दिइरहेको रहेछ, 33ले 4,800 किता, 49को 4,462 किता, 339मा बाई भइरहेको छ। 31,000 किता किनिरहँदा यसले चाहिँ 11,000 किता सेल पनि गरेको छ 44ले। अब यहाँबाट हेर्दाखेरि चाहिँ यिनीहरूको एभरेज प्राइस 339, अहिलेको बजार मूल्य मार्केट प्राइस जति छ त्यसमा नै यिनीहरूको चाहिँ केही अकुमुलेसन देखियो। अब अहिले छ भने चाहिँ होल्ड नै गर्नु होइन, यो कम्पनी चाहिँ आत्तिएर बेच्नु परेन। यदि अब यो कम्पनीको स्टप लस भनेको यता 330 बिलो अब स्ट्रङ भल्युमसहित क्लोजिङ दिन्छ भने एक्जिट गर्नु, नभए त्यो बेलासम्म चाहिँ होल्ड गर्नुभयो हुन्छ। यसले जस्तो higher high higher low higher high higher low बनाएको छ, अब जाँदाखेरि हायर हाई बनाउँदा लगभग 360सम्मको टार्गेट हिट गर्ला भन्ने मेरो अनुमान छ। त्यो हिसाबले चाहिँ अब यसमा अहिले अब बिस्तारै अकुमुलेसन पनि हो, एग्रेसिभ त छैन, तर चाहिँ धेरै सेलरहरूभन्दा अलिअलि बायरहरू नै एक्टिभ छन्। लो क्याप पनि हो, 96,25,000 किता र फन्डामेन्टल्ली पनि अहिलेको रिपोर्ट एकदमै राम्रो छ। यसको 100 नियर नियर छ नेटवर्थ, ग्रोथ रेट त अझै पनि माइनसमा छ, तर इपिएस प्लस देखियो। यो हिसाबले चाहिँ सस्तो मूल्यमा भएको कम्पनी र लो क्यापमा एउटा मुभ चाहिँ आउन सक्छ, होल्ड नै गर्नुभयो हुन्छ। अफेक्सनेट फाउन्टेन पेन्सरले हजुरले बनाउने भिडियो उत्कृष्ट र वास्तविक छ, हरेक भिडियोको अन्त्यमा एक स्टकको बारेमा 2 मिनट भनिदिनु भन्नुभएको छ। मैले आज हजुरको कमेन्टलाई रेस्पेक्ट गर्दै मैले चाहिँ एउटा स्टकको एनालाइसिस पनि गरेको छु, सायद हजुरले सुनिसक्नुभयो होला आजभन्दा हिजोको भिडियोमा है। कुबेर सरले we want भन्नुभएको छ, thank you so much sir. Sarjan सरले म्याम नमस्कार, एनटिसीको बोनस कहिले आउँछ, बोनस खाँदा ठिक हुन्छ कि सेल गर्दा ठिक होला म्याम भन्नुभएको छ। अब यसको चाहिँ गत वर्ष 30% बोनस दिएको थियो कि क्यारे होइन, अब यस वर्ष पनि त्योभन्दा धेरै यसको क्यापासिटी छैन, 30भन्दा कमकै हो। क्यास बोनसलाई प्रायोरिटी दिइरहेको अवस्था छ अहिले गत वर्षदेखि। अब अहिले पनि सेम सेम कन्डिसनमा छ होइन। अब यसलाई चाहिँ हजुरको बाई कति हो त्यसको आधारमा चाहिँ हजुरले जस्तो 500को रेन्जको कम्पनी किनेर 20% बोनस खाँदा जित्नुहुन्छ हजुरले। जस्तै सिएलआईमा 20% बोनस छ नि, क्यास बोनस होइन, त्यो कम्पनी हजुरले चाहिँ अहिले 500को रेन्जमा किनेर त्यसमा 20% खाँदा तपाईँलाई फाइदै हुन्छ। हेर्नु यसको चाहिँ बोनस कति हुन्छ, बोनस अनाउन्स हुन्जेल चाहिँ वेट गर्नुभयो हुन्छ। त्यसपछि चाहिँ अब कति दिन्छ होइन, त्यसको आधारमा चाहिँ हजुरले डिसिजन गर्न सक्नुहुन्छ। लसमा हुनुहुन्छ भने क्यास बोनस खानुहोस् अनि पछि लङ टर्मको लागि होल्ड गर्नु, पछि स्विङमा लस कभर गरेर बेच्नु होला। अब होइन हजुरको चाहिँ लसमा छैन, नर्मल रूपमा हुनुहुन्छ भने र बोनस थोरै अनाउन्स हुन्छ भने त निस्केर अब अलि राम्रो बोनस भएकोमा सिफ्ट पनि गर्न सक्नुहुन्छ। अब विचार गर्नु हजुर केही मिड टर्मको लागि भनेर राख्नु भएको हो कि अथवा लङ टर्मको लागि, त्यो आधारमा चाहिँ हजुरले डिसाइड गर्न सक्नुहुन्छ। इन्दु दुवाडी म्याम तमोर टिटिएलको एनालाइसिस भन्नुभएको छ। तमोर राम्रै कम्पनी हो है, यो पनि हाइड्रोमा चाहिँ फन्डामेन्टल ठिकै छ, मिडियम क्याप लगभग 50 लाख किता छ, 116 नेटवर्थ, इपिएस 25को देखियो है, 49,79,000 किता, 2026 3/22मा प्रमोट अनलक हुँदैछ। अब 3 महिना बाँकी छ। अब हेर्दाखेरि केही बटम लगाएर माथि उठ्न खोजेको हो कि जस्तो चाहिँ देखियो, हुनेले होल्ड गर्ने। अब नयाँ रिस्क लिन चाहनुहुन्छ भने 450 नियर एकदम टाइटली स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। माथि पर्नु भएको छ भने पनि एभरेज गर्दा हुन्छ। भोल्युम खासै छैन, स्ट्रङ मोमेन्ट चाहिँ होइन यसमा, तर लो क्यापमा केही चल्दै गर्दा एक दिन यसको पनि पालो आउँछ कि भन्ने चाहिँ अनुमान गर्न सकियो। मोमेन्टम पनि लगभग लगभग 1 our time फ्रेममा हेर्दा आज त एकदम स्ट्रङ देखिएछ है। हुन त आजको हाई लगभग अब यो नै देखियो होइन 461, तर आजको मोमेन्ट हेर्दाखेरि चाहिँ केही पोजिटिभ हुन खोजेको हो कि जस्तो पनि देखियो। रिस्क लिन सकिन्छ 450 नियर, तर स्टप लस चाहिँ एकदम टाइटली राख्नु होला। 440 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी रिस्क लिन सक्नुहुन्छ, छ भने होल्ड गर्नु। टिटिएलको बरु अब यो नयाँ कम्पनी साइडवेज छ, यसको केही एनालाइसिस गर्नुपर्ने जस्तो देखिँदैन, थोरै धेरै भए पनि बढिरहेको छ। यो चाहिँ एउटा पोजिटिभ पक्ष, 3 दिनदेखि ग्रिन बनेको छ। आजको भोल्युम अलिकति राम्रो देखियो। हाइकिन एसीले पनि लगभग ग्रिन क्यान्डल बनाइसकेको छ, तर इन्डिसिजन छ यसमा चाहिँ, स्ट्रङ बाई सिग्नल भ्यालिड चाहिँ होइन, तर चाहिँ केही इन्डिसिजन चाहिँ देखिन्छ क्यान्डल वाइज हेर्दाखेरि। तर छ भने अब यसको पनि केही मोमेन्टम आउनु खोजेको हो कि जस्तो चाहिँ देखियो। भोल्युम पनि आज केही बढ्दो क्रममा छ, त्यो हिसाबले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। नयाँ किन्नलाई त मैले खासै अहिले सिफारिस चाहिँ यसलाई गर्दिनँ, किनभने यति बेला पनि एक दिन दुई दिन बढेर यत्रो लामो समय घटेको थियो। योमा पनि लगानीकर्ताहरू प्यानिक छन्, अलिकति स्विङ जाने बित्तिकै फेरि बेचेर लामो समय नै साइडवेज हुनसक्छ, किनभने अल्ट्रा लो क्याप पनि होइन, 39,72,000 किता छ, फन्डामेन्टल्ली त्यस्तो वाउ टाइपको पनि छैन। त्यसले गर्दा पनि अब यसमा ट्रेडरहरू नै खेल्ने हो, ट्रेडरले दुई दिन बढ्यो कि एक हप्ता घटाइदिन्छन्, अनि त्यसपछि भन्न सकिँदैन। हुनेले होल्ड गर्नु, स्विङ क्याप्चर गर्ने, निस्किने यस्तो कम्पनीहरूमा है। जुनी म्यामले मसँग करिब करिब सबै सेक्टरका राम्रा मिडियम र सर्ट टर्म स्टक छन्, तर उत्साहजनक नाफामा चाहिँ छैन। आउने 2-3 हप्तामा थोरै प्रफिट बुक या थोरै लसमा एक्जिट गर्ने कि होल्ड गर्ने, के गर्नुपर्छ सल्लाह दिनुहोस् प्लिज, जेनरल क्वेसनको लागि सरी भन्नुभएको छ। अब यो एउटा पोर्टफोलियो म्यानेजमेन्टभित्र पर्छ। हजुरले सबै सेक्टरका मिडियम सर्ट टर्म स्टकहरू राख्नु भएको छ, केही लङ टर्मको लागि पनि राख्नुभयो हुन्छ होइन। बोनसवाला अलिकति फन्डामेन्टल राम्रो कम्पनीहरूलाई लङ टर्मको लागि पनि राख्नुभयो हुन्छ। तर उत्साहजनक नाफामा छैन भन्नुभएको छ। अहिले हजुरको मात्रै होइन, जो कोहीको पनि उत्साहजनक नाफा भएको कम्पनी कुनै पनि छैनन्। कि चाहिँ अपरेटरसँग लिङ्क भएको मान्छेहरूको होइन, लगानीकर्ताको चाहिँ कसैको हुनसक्छ, सँगै किन्ने सँगै निस्किने गर्न सक्नुभयो भने, होइन भने अब कहिलेकाहीँ कम्पनी होल्ड गर्दै जाँदा त्यही कम्पनी अपरेटरले उठाइदियो भने, त्यही कम्पनी बिचमा पऱ्यो भने त्यस्तो कसैले कमाउनु भएको होला, कसैको नाफा होला राम्रो, नभए अरू नर्मल, मेरो पनि नर्मलै हो, अरूको पनि नर्मलै हो। अब लसमा नहुनु नै अहिलेको अवस्थामा चाहिँ सबभन्दा एउटा सफल लगानीकर्ता नै हो भन्छु मैले। यो बेला लसमा जो हुनुहुँदैन उहाँ चाहिँ सफल नै हो यो बेलाको अवस्था हेर्दाखेरि। त्यसले गर्दा हजुर पनि एउटा सफल मध्येकै बुझेँ मैले। अब अहिले 2-3 हप्तामा के गर्ने भन्नुभएको छ, यो चाहिँ बजारको माहौल हेरेर एक दिनमै बजारको अवस्था फरक हुन्छ अथवा एकछिनमै हुन्छ भने अब अहिले 2-3 हप्ताको त अहिले प्रिडिक्सन गर्न सकिने अवस्था चाहिँ रहँदैन म्याम। तर मलाई लाग्छ अब अहिलेको स्विङमा अलिकति सर्ट टर्म स्टकहरू, ट्रेडिङ स्टकहरूमा चाहिँ स्विङ क्याप्चर गर्ने नै हो अथवा डिसिप्लिनमा कारोबार गर्ने, टार्गेट हिट भए पनि निस्किने अथवा ट्रेलिङ स्टप लस राख्दै तपाईँले अब स्ट्रङ मोमेन्टम देख्नुहुन्छ भने टार्गेट माथि माथि सार्दै गर्न सक्नुहुन्छ। तर हजुरले स्टप लस गर्नलाई चाहिँ हजुरले छुटाउनु हुन्न ट्रेडिङ स्टकमा, त्यो हिसाबले हेर्नु होला। अब मिड टर्मको लागि राख्नुभएको कम्पनीहरूमा त अहिले डराउनु परेन, बजारको मोमेन्टम वेट गरौँ, हामी हरेक दिन छलफलमै रहन्छौँ, त्यसपछि अरू फर्दर डिसिजन बिस्तारै गरौँला म्याम है। संयम पराजुली, तपाईँले भनिरहने ओएचएल लिएको आज घट्यो पो झन् भन्नुभएको छ। अब सर हजुरको सेन्टिमेन्ट के छ भन्ने कुरा चाहिँ मैले बुझिसकेँ। हजुर चाहिँ सकारात्मक भन्दा नकारात्मकतिर अलिकति बढी सोच्ने पनि हुनुहुन्छ कि जस्तो पनि लाग्यो है। किनभने सेयर बजार यदि बुझ्नु भएको छ भने सेयर बजारमा आज किनेर भोलि नाफा कहिले पनि हुँदैन र अर्को कुरा फेदमा किनेर टुप्पोमा बेच्न कसैले पनि सक्दैन। हजुर मात्रै होइन, मैले पनि सक्दिनँ। मैले हजुरहरू सबैजनाको रिप्लाई दिइरहेको हुन्छु नि होइन, हजुरहरूले मलाई सुनेर केही फलो गर्नुभएको छ र मैले पनि फेदमा किनेर टुप्पोमा बेच्न सक्दिनँ भनेपछि आज किनेर भोलि बढोस् भन्ने चाहना सबैको हुन्छ, तर चाहना अनुसार बजार चल्दैन, बजार अनुसार हामी चल्ने हो। अब हिजो कतिमा किन्नु भएको थियो मलाई थाहा छैन, किन्नको लागि चाहिँ मैले अलिकति तल पर्खिनु भनेर होला होइन, लगभग 680 नियर किन्ने रेन्ज चाहिँ त्यता देखिन्छ, 660 देखि 80को एरिया, र अहिले पनि 700मा छ। किनेर 10-15 रुपियाँ हजुर लसमा हुँदैमा अथवा घट्दैमा त्यस्तो प्यानिक हुनुहुन्छ भने प्लिज हजुरले मेरो स्टकहरूमा चाहिँ ट्रेड नगर्नु होला है। इन्भेस्टमेन्टको लागि बोनस खाने राम्रो स्टकहरू किनेर राख्नु। यो चाहिँ ट्रेडिङ स्टक होइन ओएचएल, मैले भनिरहेको छु, केही लो क्याप हो, फन्डामेन्टल नेटवर्कको हिसाबले एकदम राम्रो छ, 328 नेटवर्क भएको कम्पनी हो र इपिएस डिपिएस अब यसको चाहिँ खासै राम्रो छैन। होटलमा मुभ आउँदै गर्दाखेरि राम्रो मध्येबाट लो क्यापमा केही मुभ आउन सक्छ भने राम्रो मध्येबाट चाहिँ अलिकति सस्तो रेन्जको ओएचएल, केडिएल, सर्वोत्तम लगायतका कम्पनी नै हुन् राम्रा होइन। यिनीको यसलाई मैले केही फोकस गरेको चाहिँ हो, तर यो अहिले तत्कालको लागि आज किनेर पर्सि बेच्ने खालको स्टक होइन, त्यो कुरालाई चाहिँ बुझिदिनु हुन मैले विनम्र अनुरोध गरेँ सर हजुरलाई है। जीवन कार्की, सिवाइसिएलको बारेमा भनिदिनु कस्तो स्टक हो भन्नुभएको छ। सिवाइसिएल कम्पनी ठिकै थियो होइन, लो क्याप पनि हो, अनि गत वर्षको 15% बोनस दिने क्यापासिटी अन्तर्गतको थियो यो क्राइटेरियाभित्रको, तर यो पटकको फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ यसमा नराम्रो भएर आइदिएको। नेटवर्कको हिसाबले राम्रो छ, तर इपिएस डिपिएस चाहिँ अब गत वर्ष राम्रै थियो होइन, 15 प्लसकै थियो र 15 नै दिन सक्छ भन्ने चाहिँ थियो, तर चाहिँ अहिलेको माइनसमा आइदियो, त्यसले गर्दाखेरि चाहिँ यसको सेन्टिमेन्ट केही नेगेटिभ भएको चाहिँ हो। तर लो क्यापमा पनि हो यो, फेरि 8,53,000 किता छ र अरू हेर्दाखेरि अब ठिकै छ। माइक्रो फाइनेन्समा लो क्याप कम्पनी हो, अहिले चाहिँ माइक्रो फाइनेन्समा मुभ आइसकेको अवस्था छैन, त्यसले गर्दाखेरि अहिले होल्ड गर्नु नै उचित हुन्छ। यदि लिनको लागि हेर्दै हुनुहुन्छ भने अहिले स्ट्रङ मोमेन्टम छैन, पार्सियल्ली बाई गर्न सक्नुहुन्छ, त्यो पनि 1450 देखि 60को एरियातिर, माथि गएर नकिन्नु होला। अहिले इन्डिसिजन छ, 1450 नियर पाउनुहुन्छ भने पार्सियल्ली किनेर 2-3 महिना होल्ड गर्न सक्नुभयो भने यसले पनि केही रिटर्न देला, तर अहिले तत्कालको लागि मोमेन्ट छैन, छ भने होल्ड गर्नु, किन्न हतार नगर्नु भए हुन्छ 2-4 दिन अथवा यो हप्ता। गौरव सरले एनआरएम बाई सेल टार्गेट भन्नुभएको छ। एनआरएमको त बाई वाच लिस्ट मैले भनिरहेको होइन, हिजोको दिनमा केही मुभमेन्ट बन्यो, यसको बाई भनेको लगभग 420 बिलो अझै पनि बाई गर्न सक्नुहुन्छ।
बढिसकेको छैन। आज केही नेगेटिभ सेन्टिमेन्ट बन्यो, तर 5 अङ्कको मूल्य गिरावट हुँदै गर्दाखेरि यो घट्दाखेरि चाहिँ किन्ने अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। लगभग 420 नियर अर 420 बिलो पाउनुहुन्छ भने हजुरले फेरि रिइन्ट्री गर्दा हुन्छ, अथवा हुनेले होल्ड गर्नु होइन, होइन भने बढिसकेर माथि गएर खानुभन्दा अब यो स्टक चाहिँ छोडेर अरूतिर सिफ्ट गर्न, अरूतिर अरू हेर्न सक्नुहुन्छ। तर घटेर भोलिको दिनमा 420 बिलो अथवा 420 नियर आउँछ भने हजुरले त्यतातिर रिइन्ट्री गर्न सक्नुहुन्छ। अदर सेक्टरमा ट्रेडिङ स्टक केही लो ग्यापमा फन्डामेन्टल राम्रो छैन, तर सस्तो मध्येबाट एउटा मुभ आउन सक्छ भन्ने आशा हो मेरो। गुनाखर सरले सिक्लेस भन्नुभएको छ। सिक्लेस पनि अब प्राइस एडजस्टमेन्ट भएर तल्लै रेन्जमा छ, फन्डामेन्टल अहिले राम्रो छ, बटममा छ, यसमा पनि रिस्क लिन सकिन्छ भन्ने चाहिँ मैले हिजो अस्तिदेखि नै भनिरहेको छु। अब रिस्क लिने एरिया भनेको 530 नियर, यता तलतिर वेट गर्नु होला। स्ट्रङ मोमेन्ट छैन, यो पछिल्लो समय त सेलिङतिरकै मोमेन्टम स्ट्रङ देखिन्छ होइन, तर चाहिँ अब बिस्तारै केही बढ्ला कि एउटा बटम लेभलबाट उठ्ला कि भन्ने आशा गर्न सकिन्छ। बढिसकेपछि किन्नुभन्दा यस्तो कम्पनीहरूमा चाहिँ अलिकति केही साइडवेज हुँदा अथवा बटममा हुँदाखेरि किनेर राख्न सकियो भने बढ्दाखेरि चाहिँ बेच्न पाइन्छ। फन्डामेन्टल स्ट्रङ छ, कुनै न कुनै दिन राम्रो रिटर्न चाहिँ दिन्छ। अब यो 500-600 रेन्जको कम्पनीलाई लिएर एउटा भनौँ न फन्डामेन्टल यस्तो राम्रो कम्पनी छ, होल्ड गर्न सक्यो भने एउटा रिटर्न चाहिँ स्विङ चाहिँ पक्कै पनि दिन्छ, आशा गरौँ। तर अहिले ट्रेडिङ स्टक होइन, केही मिड टर्मको लागि हजुरले राख्न सक्नुहुन्छ। बलबहादुर सरले चाहिँ एससिबी भन्नुभएको छ। एससिबी त अब राम्रै कम्पनी हो होइन, फन्डामेन्टल, र अहिले चाहिँ अब ब्याङ्कमा मुभ आउने सम्भावना केही देखिएको छ होइन, अलिअलि ब्याङ्क चल्ने क्रममा छ, त्यो हिसाबले चाहिँ एससिबी त अब अहिले बटममा छ, यो बेला त होल्ड नै गर्ने हो सर। एससिबीको राम्रो बोनस पनि खानु भयो होला पहिला थियो भने होइन, यसको पनि अब क्यास बोनस अहिले ब्याङ्कहरूले धेरैले क्यास बोनसलाई फोकस गरे। अब बाइकको लागि चाहिँ 620 रिस्क पनि लिन सकिन्छ यो कम्पनी, यो पनि मिड टर्मको लागि ठिकै छ, यो कम्पनी राम्रै कम्पनी हो है। इन्दु म्यामले म्याम तमोर एभरेज गर्ने भन्नुभएको छ, गर्दा हुन्छ म्याम है। राजेन्द्र सर, रुद्र सर, चुलाई राउत सर, सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई पोजिटिभ रेस्पोन्स गर्नुहुन्छ, हजुरहरूको हौसलाको लागि हृदयदेखि नै सम्मान छ। रमेश सरले गुड मर्निङ भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि गुड मर्निङ भन्न चाहेँ। निर्मल लम्साल सर, रुद्र सर, अनि पार्वती नेउपाने म्याम, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ यो मायाको लागि। प्रमोद सरले जिएलएस, दोर्दी, एसएनएलआई, एचएलआई, एलएसएल, केबिएल भन्नुभएको छ। कति धेरै दोर्दी, जिएलएस र दोर्दीको मोमेन्टम नै छैन, छ भने होल्ड गर्नु, किन्न हतार नगर्नु। एसएनएलआईको मोमेन्टम के छ अहिले? एसएनएलआई लिँदा हुन्छ भन्छु मैले, यो चाहिँ लाइफ इन्सुरेन्समा सस्तो मध्येबाट 500 नजिक चाहिँ एसएनएलआई बाई गरेर राख्नुभयो हुन्छ अलिक पछिलाई, ठिकै छ। एचएलआई अलिकति हाई क्यापबाट सस्तो मध्येको मोमेन्ट आउन बाँकी नै छ होइन, अब बटमतिरै केही भल्युम बढ्दो क्रममा छ, त्यो हिसाबले एउटा केही स्विङ आउन सक्छ, यो पनि छ भने होल्ड गर्नु, माथि पर्नु भएको छ भने एभरेज गर्न सक्नुहुन्छ। लक्ष्मी सनराइजको पनि अब ठिकै छ, यसको बोनस आइसक्यो, बुक क्लोज भइसक्यो होला। अब यो रेन्जमा लक्ष्मी सनराइज पनि बिस्तारै थप्न मिल्छ, तर स्ट्रङ मोमेन्ट छैन, छ भने होल्ड गर्नु, एभरेज गर्न पनि सक्नुहुन्छ, तर नयाँ बाईको लागि चाहिँ पार्सियल्ली मात्रै बाई गर्दा हुन्छ, एग्रेसिभ बाई गर्ने बेला भएको छैन। केबिएलको पनि सेम सेन्टिमेन्टमा छ सर है। लक्ष्मी सनराइज र केबिएलमा कुनै एउटा राख्नु भए पनि हुन्छ, दुइटै सेम सेम कन्डिसनको सेम खालको स्टकहरू हुन्, त्यो हिसाबले चाहिँ एउटा कुनैलाई फोकस गर्न सक्नुहुन्छ। सस्तो मध्येबाट अब केबिएल पनि छ, यो पनि नबढ्ला भन्न त सकिन्न, तर लक्ष्मी सनराइज केही राम्रो छ, मैले चाहिँ लक्ष्मी सनराइज हुनेले केबिएलमा फोकस गर्नु पर्दैन भन्ने चाहिँ मेरो सल्लाह हो है। अब दुइटै छ भने अहिले ब्याङ्कहरू सबै होल्ड गर्नुभयो हुन्छ। राजेन्द्र सरले अरूको कमेन्टले मेरो समस्या समाधान भयो भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर, किनभने हरेक दिन एउटै कमेन्ट सोध्नुहुन्छ कि धेरैजनाले। अब मसँग त जोडिनु भएको धेरैजना एउटै रेगुलर कस्टमर के अरे सरी भ्युवर्सहरू हुनुहुन्छ, त्यो हिसाबले पनि उहाँहरूलाई मैले कतिपयलाई त चिन्छु होइन, नामले पनि याद गर्छु, अनि उहाँहरूको प्राय एउटै हुन्छ कि त्यही भिडियोमा त्यो कमेन्ट को रिप्लाई दिइरहेको हुन्छु, तर उहाँहरूले भिडियो नसुनिकन फेरि तल गएर कमेन्ट गरिहाल्नुहुन्छ। अब मसँग इङ्गेजमेन्टमा हुनुहुन्छ त्यो चाहिँ ठिक छ, त्यसको लागि त म खुसी नै छु, तैपनि हरेक दिन एउटै स्टक रिप्लाई दिइरहँदाखेरि चाहिँ सुन्नेलाई पनि अलिकति असहज फिल हुन्छ कि भन्ने सोचाइले चाहिँ मैले भनेको थिएँ हिजोको भिडियो। त्यो चाहिँ सबैको लागि हो, पर्सनल्ली कसैको लागि होइन होइन। अब हजुरले चाहिँ त्यही कुरालाई सुनेर होला सायद यो कमेन्ट लेख्नु भएको छ, धेरै धेरै धन्यवाद। Hari Bolami sir, thank you ma'am, म नमस्ते भन्नुभएको छ। म 10 कित्ते हजुरको एनालाइसिसले 30-40मा छु, सिक्लेस एमइएन बोनस खायो, एभरेज गर्दा हुन्छ कि बाई जोन भन्नुभएको छ। हुन्छ सर हुन्छ, सिक्लेसको मैले कुरा गरिसकेँ बाई गर्न मिल्छ भनेर पनि, एमइएनको कुरा आएको छैन अहिले। यति बेला एमइएन पनि हजुरले थप्न मिल्छ, एभरेज गर्नुभयो हुन्छ। सकेसम्म यो 540 नियर अथवा 10 रुपियाँ भए पनि तल 550 नियर एभरेजको लागि हेर्नु होला। एवान सापकोटा सरले बोनस कुन खाउँ भनेर सोध्नेलाई एनएमबी भनिदिनुहोस् न, कता महँगो विकास ब्याङ्क भनिरहनु भएको भन्नुभएको छ। मलाई एनएमबीको याद थिएन सर, त्यो बेला हिजो मैले हेरेको थिएन होइन। यसको पनि 10% बोनस रहेछ, ठ्याक्कै एमएलबिएलको 5-5को थियो, यसको पनि 5-5को रहेछ होइन। हजुरले यहाँ सम्झाइदिनु भयो, धन्यवाद, मैले पनि हेरिहालेँ। तर चाहिँ कस्तो हुन्छ भन्दा डेभलपमेन्ट ब्याङ्कमा ब्याङ्क यता कमर्सियल ब्याङ्कमा भन्दा बोनस खाएर पनि केही छिटो स्विङ आउन सक्छ, त्यो हिसाबले भनेको। तर अहिलेको समयमा चाहिँ मलाई लाग्छ ब्याङ्कले पनि अब बिस्तारै केही मुभ लिएला भन्ने आशा छ। यो बेलामा चाहिँ ब्याङ्कको बोनस खाएर ब्याङ्क नै होल्ड गर्दा पनि बेटर हुन्छ। हजुरको यो कमेन्टको लागि धेरै धेरै धन्यवाद। राजन अर्याल सिबिबिएल र जेबिएलबीमा कुन बाई गर्दा बेस्ट हुन्छ फर लङ टर्म होल्ड भन्नुभएको छ। उहाँ सरले मैले हजुरलाई के भन्न चाहेँ भने सिबिबिएल लङ टर्मकै लागि सोच्नुहोस्, यो चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष अब नेक्स्ट इयरहरूको रिपोर्ट हेरेर अनि अब यसलाई चाहिँ हजुरले डिसाइड गर्न सक्नुहुन्छ होइन। राम्रो हुँदै गयो भने लङ टर्मसम्म राख्न सक्नुहुन्छ अथवा बुलिस ट्रेन्डको टुप्पोसम्म जहिलेसम्म 3200 कट्दैन त्यो बेलासम्म राख्न सक्नुभयो। जेबिएलबी चाहिँ केही मिड टर्मको लागि पोजिसनल ट्रेडको लागि पनि ठिक छ, किनभने मिड क्यापवाला हो र फन्डामेन्टल पनि ठिक छ। पछि एउटा केही स्विङ बिचमा एक दिन दुई दिन कुनै दिन बढेर अथवा सर्किट लागेर पनि यसको क्यापिटल गेन पनि खान सकिन्छ। त्यो हिसाबले चाहिँ पोजिसनल ट्रेडको लागि लिन चाहनुहुन्छ भने हजुरले जेबिएलबीमा फोकस गर्न सक्नुहुन्छ। अलिकति लङ टर्मको लागि र बोनसको लागि फोकस गर्नुहुन्छ भने सिबिबिएल लिन सक्नुहुन्छ। हजुर कुन खालको इन्भेस्टर हो त्यसमा डिपेन्ड हुन्छ, त्यसले गर्दा हजुरले आफै डिसिसन गर्नुहोला है। अभिषेक सरले राइट सेयर आउँदैछ भन्ने कताबाट हेर्ने भन्नुभएको छ। हजुरले चाहिँ राइट सेयर आउँदैछ भन्ने हेर्नको लागि तपाईँ ब्राउजरमा जानु, ब्राउजरमा गइसकेपछि हजुरले यहाँ सेबोन भन्ने टाइप गर्नु, sebon.gov.np type गर्नुभयो भने हजुरको चाहिँ यहाँनिर यस्तो ड्यासबोर्ड आउँछ है, एनपी यस्तो खालको ड्यासबोर्ड आउँछ। अब यहाँबाट हजुरले कहाँ हेर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर के छ, information action legal security issue, यहाँनिर छ है सेक्युरिटी इस्यु। यहाँनिर हजुरले तल हेर्न सक्नुहुन्छ आइपिओ एप्रुभ, आइपिओ पाइपलाइन, यहाँनिर public issue FPO, FPO approve, FPO pipeline, अनि राइट सेयर इस्यु, अनि राइट सेयरमा गइसकेपछि भित्र चाहिँ एप्रुभ पाइपलाइन, सबै तपाईँले यहाँनिरबाट सिधै हेर्न सक्नुहुन्छ। नयाँ आइपिओ आउनु लागेको कुन पाइपलाइनमा कुन छ, अनि गरी एप्रुभ कुन भएको छ, जस्तो एफपिओको हेर्न सक्नुभयो, राइट सेयरको हेर्न सक्नुभयो, डिभेन्चर हेर्न सक्नुभयो, बोनस सेयर अल स्टार कुन कुन भयो, कुन कुन कम्पनीको यो हेर्न सक्नुभयो, म्युचुअल फन्डको हेर्न सक्नुभयो, सब कुरा चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यो भनेको धितोपत्र बोर्डको आधिकारिक वेबसाइट हो। यहाँ आउने हरेक सूचनाहरू चाहिँ आधिकारिक हुन्छन्, अरू न्युजहरूले पनि यहीँबाट लिएर अनि बाहिर न्युजमा आउने हो होइन। त्यो हिसाबले चाहिँ हजुरले सिधै यहाँ गएर हेर्नुभयो भने सब कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यो चाहिँ धितोपत्र बोर्ड जुन सेबोनको वेबसाइटमा गएर सेक्युरिटी इस्युमा गएर हजुरले हेर्न सक्नुहुन्छ है। रामकृष्ण सरले एससिआइएल टार्गेट कति हो, ब्रोकर होल्डिङ कति छ हेरिदिनु न भन्नुहुन्छ। सरको प्राय एउटै कमेन्ट हुन्छ। यसको चाहिँ टार्गेट अब योभन्दा अगाडिको हाई 930 को टार्गेट देखिन्छ होइन। श्रीनगर एग्रिटेकको एससिआइएल यसको चाहिँ के छ, अकुमुलेसन त खासै छैन होला। 29 अनि 74 45 49को रहेछ, 2900 2300 भने यता 5300 किता सप्लाई छ 58को। अहिले यति बेला चाहिँ सप्लाई नै चलेको छ सर पछिल्लो समय, यसलाई हतार गर्नु परेन। अब जहिलेसम्म बढ्दैन त्यो बेलासम्म होल्ड गर्ने, अरू त के भन्न सकिन्छ कोही। विकलीमा 32को 35,000 किता रहेछ, यता 58को सप्लाई 93,000 देखिन्छ। अब 32ले यहाँनिर सप्लाई दिन सुरु गर्यो। 32को आजबाट हेर्नु त विकलीमा 32को होल्डिङ थियो, तर आज सप्लाई छ, यसको बिस्तारै सप्लाई सुरु भएको छ। 32को यहाँ किनेको छैन, बेच्न सुरु गरिसकेको छ। त्यो हिसाबले चाहिँ अब स्ट्रङ होल्डिङ चाहिँ देखिँदैन, अब अहिले साइडवेजमा छ, होल्ड गर्नुभयो हुन्छ। प्रभुराम बुढाथोकी सरले म्याम युएसएलबीको एनालाइसिस भन्नुभएको छ। युएसएलबीले अलिकति नेगेटिभ इफेक्ट चाहिँ चाहिँ पार्यो होइन। यसको प्रमोटरको संरचना, सेयर संरचना चेन्ज भएसँगै ठुलो इफेक्ट चाहिँ पर्यो यसमा। लोवर लो बनाएको सिचुएसन छ। अब चाहिँ पछिल्लो समय लगभग 5वटा क्यान्डल एउटै एरियामा लो बनाइरहेको अवस्थामा चाहिँ अब रोकिन खोजेको हो कि जस्तो चाहिँ देखियो। नयाँ इन्ट्रीको लागि हो भने पर्खिनु, माथि पर्नु भएको छ भने अवश्य मोमेन्टम हेर्दै गर्नु र योभन्दा तल झर्न मानेन भने अब एभरेज गर्नुभयो हुन्छ। यसमा जम्मा 1 लाख किता प्लस हुने हो, 7 लाख छ 8 लाख हुन्छ, कति नै फरक पर्ने हो र, तर इम्प्याक्ट चाहिँ एकदमै ठुलो पर्यो। जस्तो हाइड्रोको 3-4 करोडको कितावाला जुन आइपिओको अनलक भयो जत्तिकै इफेक्ट चाहिँ परेको छ यसमा। तैपनि अब लो क्याप हो, फेरि अपरेटरहरूले पनि यसलाई मन पराउने स्टक हो होइन। होल्डिङ चाहिँ होल्डिङमै थियो, पछिल्लो पटक अलिकति रिटेलरको सेलिङ हो, फेरि पनि बढ्ने चान्स देख्छु मैले। अब एभरेज गर्नुभयो हुन्छ। नयाँ इन्ट्रीको लागि हो भने 2-4 दिन पर्खिनु सर।